तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। सिडिओलाई चिठी लेखेर उदयपुरमा चिकित्सकहरू पुगेनन् अस्पताल। 23 वर्षपछि लौह पुरुष सिंहको प्रतिमा अनावरण हुने। बालबालिकालाई काखमा लिँदै बाल दिवसको दिन एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, म लामो समय बाँचे, अब छोटो समय बाँच्नु छ। अमेरिकाबाट प्रधानमन्त्री प्रचण्ड सिधै चीन भ्रमणमा। दाहालले चिनिया राष्ट्रपति सीलाई हाङचाओमा र प्रधानमन्त्रीलाई बेजिङ। बुबाको हत्या आरोपमा औँसीको दिन केसी पक्राउ। बुबाको मुख हेर्ने दिन नै पक्राउ। बुबामाथि खुकुरी प्रहार गरी हत्या। अमेरिका र चीन भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले भने, टोली छरितो बनाएका छौँ, राम्रो भ्रमण हुनेछ। दोस्रो पटक पार्टी अध्यक्ष बन्ने गृह कार्यमा एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल भन्छन्, उहाँको विकल्प कसैले खोजिरहेको छैन। डाक्टर कुटिएको विरोधमा मकवानपुरमा आकस्मिक बाहेक स्वास्थ्य सेवा पूर्ण रूपमा ठप्प। देशभरका 22 स्थानमा रिक्त भए जनप्रतिनिधि, फेरि कहिले होला उपनिर्वाचन? कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्छ, मन्त्री बहेशको भनाई। सबैका लागि न्याय सुनिश्चित गर्न लाग्नेछु, प्रस्तावित प्रधान न्यायाधीशको भनाई। मलाई बालबालिका प्यारा लाग्छन्, एमाले अध्यक्ष केपी शर्मा ओली। नगर प्रहरीको दुर्व्यवहारप्रति महानगर विरुद्ध आन्दोलनमा उत्रियो जसपा। बागमती प्रदेशसभाको बैठक भोलिका लागि सर्यो। राजतन्त्रको माग गर्दै कमल थापाको राप्रपा नेपालले आज काठमाडौँमा प्रदर्शन गर्यो। एकीकृत समाजवादीका लुम्बिनी प्रदेश सचिव गुरुङले छाडे पार्टी। प्रतिनिधि सभा बैठकमा कसले के बोले यसबारेमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री दाहाल शनिबार न्युयोर्क प्रस्थान गर्ने तयारी। आर्यघाटबाट फर्किएपछि केपी शर्मा ओलीले सम्झिए 8 वर्ष अघिको सुभाष चन्द्र नेमाङसँगको अत्यालिदो रूप। एमाले संसदीय दलद्वारा शोक प्रस्ताव पारित। एकीकृत समाजवादीका नेताहरूको जिम्मेवारी हेरफेर, कसले के जिम्मेवारी पाए त? आज यी स्थानमा मध्यमदेखि अधिक वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। कालीगण्डकी करिडोरमा राति सवारी साधन चलाउन रोक। पाल्पामा बस दुर्घटना हुँदा 21 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर। र संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा संसदबाट शोक प्रस्ताव पारित। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। राष्ट्रिय सभाबाट पनि संविधान सभा अध्यक्ष स्वर्गीय नेमाङको शोक प्रस्ताव पारित। प्रधानमन्त्री प्रचण्डमाथि चारैतिरबाट घेराबन्दी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोड्नुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धतर्फ अगाडि बढिरहेको बताएका छन्। नेपाली काङ्ग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई पोखरामा सम्बोधन गर्दै उनले देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस भए पनि राजनीति व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा काङ्ग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने बताए। काङ्ग्रेस सबैको हित चाहने पार्टी हो, काङ्ग्रेस आम जनताको सुख दुःखमा साथ दिने पार्टी नै हो। उनले भने, जनताको भर विश्वास पनि काङ्ग्रेस पार्टीमा रहेकाले नयाँ उम्रेका पिपल पाते पार्टी क्षणिकका लागि मात्रै हुन्। मिसन 2084मा पनि काङ्ग्रेस नै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई विचलित नहुन उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस सीमित व्यक्ति मात्र नभई सबै जनता धनी भएको देख्न चाहन्छ।
महामानव बीपीको सिद्धान्त पनि जनता धनी हुन् भन्ने भन्ने नै थियो। काङ्ग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उनले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसले नेपालमा पहिचानको मुद्दा 70 वर्ष पहिला नै उठाएकाले काङ्ग्रेसभन्दा क्रान्तिकारी पार्टी अरू कुनै हुन नसक्ने उल्लेख गर्दै महामन्त्री थापाले नेपालको विविधतालाई कुनै पनि हालतमा मास्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले संविधान सभा अध्यक्ष एवं एमाले सांसद सुभाष चन्द्र नेमाङको निधन भएपछि इलाम 2-1 स्थान खाली भएको सूचना संसद सचिवालयले जानकारी गराएका छन्। घिमिरेले संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान एक रिक्त रहेको प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका हुन्। मंगलबार हृदयघातका कारण नेमाङको निधन भएको थियो। उनको निधनमा बिहिबार बसेको बैठकले सो प्रस्ताव पारित गरेको छ। त्यस्तै बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्तुत गरेको प्रस्ताव स्वीकृत भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्न सहयोग खोजेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सहयोग गर्नुपर्ने कारण माग गरेका छन्। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न एमाले तयार रहेको तर सरकार निरन्तर एमालेलाई कमजोर बनाउने षड्यन्त्रमा लागिरहेको ओलीको आरोप छ। उनले सहयोग एकपक्षीय नहुने पनि दाहाललाई स्पष्ट पारेका छन्। केपी शर्मा ओलीसँग गत साता भएको भेटमा दाहालले टीआरसी विधेयकमा समझदारी जुटाउने प्रयास गरेका थिए, तर ओलीले निशर्त सहयोग गर्न नसकिने भन्दै त्यसका लागि सरकारका तर्फबाट प्रस्ताव ल्याउन आग्रह गरेका थिए। दुई नेताबीच सवाल जवाल भए पनि टीआरसी विधेयक अगाडि बढाउने विषयमा सहमति भएन। दाहालले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याए सहकार्यको ढोका खुल्ने बताएको स्रोतको भनाइ छ। प्रधानमन्त्री आफ्नै पालामा टीआरसी विधेयक टुङ्गियोस् भन्ने पक्षमा हुनुहुन्छ, त्यसैले एमालेको सहयोग लिन खोज्नु भएको छ। यसमा सहमति भए आगामी दिनमा सहकार्य गर्न सक्ने सङ्केत केपी शर्मा ओलीलाई दिनुभएको छ, बालुवाटार स्रोतले भन्यो। एमाले टीआरसीको तरबार दाहालको टाउकोमाथि झुन्डाइ रहोस् भन्ने चाहन्छ। टीआरसी विधेयकलाई एमाले दाहाल सरकारसँग बार्गेनिङ औजार बनाउन खोजेको छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षले सरकारको चर्को आलोचना गरिरहेका बेला उक्त विधेयक अगाडि बढाउन भेटवार्ता सुरु भएको हो। आफ्नै कार्यकालमा विधेयक टुङ्गोमा पुर्याउन दाहालले ओलीको सहयोग मागेका हुन्, तर ओलीले एमाले माथि प्रहार गरेर समर्थन गर्न नसकिने जवाब दाहाललाई दिएका छन्। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएका बेला शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन तयार रहँदा द्वन्द्व र दुवै नेता दाहाल र शेरबहादुर देउवाले बेवास्ता गर्नुको कारण खोजेका छन्। एमाले उपमहासचिव विष्णुप्रसाद पौडेलले एमाले जहिले पनि टीआरसी विधेयक टुङ्गोमा पुर्याउन तयार रहेको तर दाहाल देउवाले नै ढिला गरेको बताए। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला जति सक्दो छिटो सकौँ भन्नुभएको थियो। द्वन्द्व र दुवै पक्ष देउवा र दाहालले चासो दिनु भएन। उनले भने, हाल अमेरिका जानु अघि टीआरसीमा सहमति गरौँ भनेर मौसमी कुरा गरेर हुन्छ र उहाँ दाहाल भारत जानु अघि नागरिकता विधेयक पनि हतार हतार पारित गरेको होइन र उनले प्रश्न गर्दै भनेका छन्। उनले टीआरसी कानुनलाई विस्तृत शान्ति सम्झौता अन्तर्राष्ट्रिय रूपमा मान्य हुने गरी टुङ्गोमा पुर्याउन एमाले तयार रहेको बताएका छन्। उनले नेपाली नेताहरूलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर झुन्ड्याउनुपर्छ भन्ने पक्षमा छैन, नेपाली कानुन अनुसार नै सत्य निरूपण हुनुपर्छ। उनले भने, द्वन्द्वरत पक्ष आफै सरकारमा छन्, एमालेका कारण टीआरसी रोकियो भनेर हुँदैन। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा अवैध रूपमा सुन तस्करी भएको विषयमा उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा संसदको रुलिङका सम्बन्धमा धारणा राख्दै उनले दलहरूबीच यसअघि भएको सहमति अनुसार उच्चस्तरीय आयोग बनाउने प्रक्रिया अगाडि बढेको जानकारी गराएका हुन्। अवैध सुन तस्करीका सम्बन्धमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। सहमति अनुसार आयोग बनाउने प्रक्रिया बढेको छ। प्रधानमन्त्री दाहालले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक हमलालाई सरकारले गम्भीर रूपमा लिएको जनाउँदै आक्रमणकारीलाई प्रचलित कानुन अनुसार कारवाही गरिने चेतावनी दिएका छन्। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध छ। प्रधानमन्त्री दाहालले कान्ति बाल अस्पतालको आकस्मिक कक्षमा समयमै उपचार नपाएर बालिकाको मृत्यु भएको घटनामा दोषी देखिमा कारबाहीको दायरामा ल्याउने बताए। उनले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास दिलाएका छन्। यही भदौ 18 गते बेलुकी उपचारका लागि पुगेकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँको बाफल बस्ने 5 वर्षीय बालिका रेजिना गोपालीको आकस्मिक कक्षमा समयमै उपचार नपाएर मृत्यु भएको थियो। घटना सार्वजनिक भए लगत्तै अस्पतालबाट 5 दिनको समय अवधि प्रदान गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको उनले सदनलाई जानकारी दिए। त्यसैगरी उता भने दाङमा छोराले बाबुको हत्या गरेका छन्। घोराई उपमहानगरपालिका 5 दलजितपुरका 28 वर्षको छोरा सन्तोष केसीले 51 वर्षीय बुबा प्रेमबहादुर केसीको हत्या गरेको दाङ प्रहरीले जनाएको छ। बिहिबार साँझ मादक पदार्थ सेवन गरेको छोरा सन्तोषको निर्घात कुटपिटबाट घाइते भएका प्रेमबहादुरको मृत्यु भएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिए। उनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा गैराती नै मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न छोरो सन्तोषलाई प्रहरीले नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।